फेसबुक लाइभ है, लाइभ है, लाइभ लाइभ है।
हामीलाई चाहिँ एपोलोजी पठाउनु भएको छ। त्यसै गरी हाम्रो अर्को नयाँ सल्लाहकार शान्त शेर्पाज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा शेर्पा सङ्घ बेलायतका क्षेत्रीय संयोजक मेजर आङनिमा शेर्पाज्यूलाई पनि अगाडि आएर अतिथि आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बाँकी अतिथिज्यूहरूलाई म क्रमशः जोडिने राख्नेछु। अहिलेको लागि आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरेर दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनको लागि शेर्पा सङ्घ बेलायतको अध्यक्ष र प्रमुख अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू र आजको हाम्रो प्रमुख अतिथिज्यू। यसपछि म हाम्रो आजको यस कार्यक्रमको डिजे दाजङ्गु शेर्पाज्यूलाई चाहिँ नेपाली राष्ट्रिय गान र त्यसपछि ब्रिटिस नेसनल राष्ट्रिय गान बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले प्लिज उठेर साथ दिनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद। यसपछि अब तपाईँहरू बस्न सक्नुहुन्छ। धन्यवाद। यसपछि हामीले सांस्कृतिक सल्लाहकार श्रीमती आङलाप्पा शेर्पाज्यूको अगुवाईमा नेपालमा जेनजी आन्दोलनबाट आफ्नो ज्यान बलिदान दिनुहुने मृतक आत्मशान्तिको कामना गर्दै छोटो मलम पूजा पाठको चाहिँ कार्यक्रम राखेको छु। यसको अगुवाई चाहिँ हाम्रो सांस्कृतिक सल्लाहकार आङलाक्पा श्रीमती आङलाक्पा शेर्पाज्यूले गर्दै हुनुहुन्छ। धन्यवाद। धन्यवाद हाम्रो सांस्कृतिक सल्लाहकारज्यूलाई। शेर्पा सङ्घ बेलायतले पहिलोचोटि ग्लोबल शेर्पा डे मनाउन गइरहेको हुँदाखेरि यहाँ उपस्थित महानुभावहरू र हामीले मेसेजबाट निमन्त्रण गर्दाखेरि तपाईहरूलाई पक्कै पनि ग्लोबल शेर्पा डे के को लागि, के कारणले मनाउने र किन मनाउनु पर्छ भन्ने कौतूहलता उत्पन्न हुन हामीले स्वाभाविक रूपमै लिएको छु। यसलाई मैले केही तपाईहरूलाई संक्षिप्त रूपमा भन्न गइरहेको छु। बाँकी कुरा हाम्रो अतिथिज्यूहरूले, अध्यक्षज्यूहरूले पनि यहाँहरूलाई बुझाउनु हुने नै छ। ग्लोबल शेर्पा डे शेर्पा सङ्घ बेलायतले किन आयोजना गरियो भने विश्व शेर्पा सङ्घ चाहिँ आजभन्दा करिब 8 वर्ष अगाडि 2017 अक्टोबर 8 को दिन नेपालको राजधानी काठमाडौँमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा र त्यस बेलाका संयोजक संस्थापक अध्यक्ष इन्जिनियर आङदोर्जी लामाको अध्यक्षतामा गठन भएको संस्था हो र त्यस दिन स्थापना भएको विश्व शेर्पा सङ्घलाई नै आज संसारभरि छरिएर रहेको शेर्पा किदुकहरूले चाहिँ ग्लोबल शेर्पा डेको दिनमा मनाउँदै आइरहेको छ। यसै क्रमलाई ग्लोबल शेर्पा डे अथवा विश्व शेर्पा सङ्घ चाहिँ संसारभरि माइग्रेट भएर होस्, आफ्नो चाहिँ अध्ययनको सिलसिलामा होस् अथवा विविध कारणवशले चाहिँ संसारभरि छरिएर बसेको शेर्पा परिवारहरूलाई एकबद्ध एउटै छाता सङ्गठन मुनि गोलाबद्ध गरेर मुख्य उद्देश्य चाहिँ आफू जति टाढा भए पनि आफ्नो संस्कृति, धर्म, भाषा, वेशभूषालाई संरक्षण गर्ने मेन उद्देश्यले स्थापना भएको विश्व शेर्पा सङ्घको डेलाई नै, स्थापना डेलाई नै हामीले ग्लोबल शेर्पा डेको दिनमा मनाउँदै आएको र शेर्पा सङ्घ बेलायतले पनि यो चोटि चाहिँ हामीले लगभग लगभग बेलायतमै पनि 80-85% हामीभन्दा पछाडिको भावी नानी, युवा र बालबालिकाहरूले शेर्पा भाषा लगभग लगभग नबोल्ने र बोल्न छोडिसकेको अवस्थामा शेर्पा सङ्घ बेलायतले चाहिँ ग्लोबल शेर्पा डे गरेर आफ्नो भाषा, धर्म, संस्कृति र पहिचानको लागि भावी पुस्ताहरूको लागि केही एउटा इँटा थप्न सकिन्छ कि हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो परम्परालाई क्यारी अन गर्छ कि भन्ने उद्देश्यको साथले चाहिँ हामीले पहिलोचोटि शेर्पा सङ्घ बेलायतले ग्लोबल शेर्पा डे मनाउन गइरहेको हो।
यसपछि आजको हाम्रो ग्लोबल शेर्पा डेमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई शेर्पा सङ्घ बेलायतको प्रथम उपाध्यक्ष नुरी शेर्पाज्यूलाई म welcome स्पिचको लागि स्टेजमा हार्दिक अनुरोध गर्दछु। नुरी शेर्पाज्यू।
धन्यवाद महासचिवज्यू। सम्पूर्णलाई टासी देले। आजको यस ग्लोबल शेर्पा डेको आयोजक तथा हाम्रो शेर्पा सङ्घ बेलायतको अध्यक्ष रिजी शेर्पाज्यू, आजको प्रमुख अतिथि तथा शेर्पा सङ्घ बेलायतको संरक्षक काजी शेर्पाज्यू, बिसिसी युकेका अध्यक्ष तथा शेर्पा सङ्घ बेलायतका सल्लाहकार आङदावा चावाज्यू, यसै गरी सल्लाहकार शेर्पा सङ्घ बेलायतका सल्लाहकार पेम्बा लामाज्यू, सल्लाहकार पूर्व एलटी शेर्पाज्यू, सल्लाहकार संस्कृति सल्लाहकार आङलाक्पा शेर्पाज्यू, सल्लाहकार दावा सोनाम लामाज्यू, यसै गरी सल्लाहकार डाक्टर ङावाङ शेर्पाज्यू, सल्लाहकार शान्त शेर्पाज्यू, मेजर आङिमा शेर्पाज्यू र हाम्रो रिडिङका सोनाम शेर्पाज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू र आज यस ग्लोबल शेर्पा डेमा उपस्थित हुनुभएका सम्पूर्ण बाबाआमा, दाजुभाइ तथा दिदीबहिनी लगायत भान्जा भान्जीहरूमा म शेर्पा सङ्घ बेलायतको भाइस चेयरम्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। तपाईँहरूको व्यस्तताको बावजुद पनि आजको यस कार्यक्रममा उपस्थित हुनुभई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि एकमुष्टमा हृदयदेखि धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु।
धन्यवाद प्रथम उपाध्यक्षज्यू, यहाँको मिठो सान्दर्भिक मन्तव्य स्वागतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि विश्व शेर्पा सङ्घको संस्थापक अध्यक्ष आङदोर्जी लामाज्यूले पनि हामीलाई अडियो मार्फत बेलायत शेर्पा सङ्घले ग्लोबल डे मनाउँदा गर्दाखेरि उहाँले आफ्नो शुभकामना सन्देश पठाउनु भएको छ। म त्यस शुभकामना सन्देश प्ले गर्नको लागि हाम्रो आजको डिजे जङ्गु भाइलाई म, दा जङ्गु भाइलाई म अनुरोध गर्दछु।
टासी देले। ङा आङदोर्जी लामा शेर्पा, जम्बुलिङ शेर्पा सोक्पाकी थल्माकी छक्चो। आरिङ शेर्पा चुसोक युकेकी टडी नौगी the Global Sherpa Day 2025 की लारिमला फेबु उइनु इनु छाङा साइल तेरला टासी देले। दाक्वी ग्लोबल शेर्पा एसोसिएसन जम्बुलिङ शेर्पी सोक्पा नमु गोचुबी चिला गोचुबी छाने तेरिला तुकी मेजु तितपकी ने भिडियो टिपै जोने त्यहाँ पुली वाइ। दातापो तेरिगी शेर्पी सुङला मेखेन्जु छाने ने नेपाली नङला मिनेट जुजोङा चैगी भिडियो जोङाइ तेरिगी सेन न। नमस्कार, टासी देले। म आङदोर्जी लामा शेर्पा, विश्व शेर्पा सङ्घ ग्लोबल शेर्पा एसोसिएसनको फाउन्डर प्रेसिडेन्ट। यहाँहरूले आज आयोजना गर्नुभएको विश्व शेर्पा दिवस ग्लोबल शेर्पा डे 2025 को अवसर पारेर युके शेर्पा एसोसिएसनले आयोजना गर्नुभयो यस कार्यक्रममा पाल्नुभएका तपाईँहरू सबैलाई मेरो एकमुष्ट रूपमा हार्दिक टासी देले। विश्व शेर्पा सङ्घ कहिले गठन भयो र के उद्देश्यले गठन भयो भन्ने कुरो तपाईँहरू सबैलाई जानकारी नै छ। तैपनि नयाँ युवा भाइबहिनीहरूलाई यो कुरा थाहा नहुन सक्ने हुनाले मैले थोरै 4-5 मिनटको भिडियो बनाएर यो सन्देश यहाँहरूसँग प्रवाह गर्न गइरहेको छु। हामी शेर्पा जातिहरू भनेको साधारणतया हिमालयको काखमा 7-8 हजार फिटको हाइटमा वर्षमा 1-2 पाली मात्रै पाक्ने ठाउँमा रहने जाति हो। हाम्रो पुस्तौँ पुस्ता त्यही ठाउँमा रहेर हामीले चाहिँ जीविकोपार्जन गर्दै आएका थियौँ भनेदेखि विगत 40-50 वर्षबाट अवसर खोजी गर्दै शिक्षा स्वास्थ्य लगायत सुविधा सम्पन्न ठाउँहरूमा हामी माइग्रेट हुने क्रम सुरु भएको थियो भनेदेखि विगत 30-35 वर्षबाट अन्तर्राष्ट्रिय रूपमा चाहिँ संसारको विभिन्न देशहरूमा चाहिँ माइग्रेट भइरहेको तपाईँहरू सबैलाई जानकारी छ। आजको दिनमा हेर्दाखेरि हजारौँ हजार शेर्पाहरू विश्वको विभिन्न देशमा माइग्रेट भएर रहनुभएको छ र धेरै त्यहीँको नागरिकता लिएर, सिटिजन लिएर बसिरहनु भएको छ। यसरी नेपाल र इन्डिया मात्रै नभएर संसारको विभिन्न देशमा छरिरहेको शेर्पाहरूलाई कसरी एकत्रित गर्ने र हाम्रो धर्म, भाषा, धर्म, संस्कृतिमा जुन एउटा चाहिँ माइग्रेट भएर हामी विभिन्न समुदायसँग मिसिएर बस्ने क्रममा हाम्रो धर्म, भाषा, संस्कृतिहरूमा केही विकृतिहरू भएको, केही विग्रहहरू भएको अवश्य पनि थियो र यो कुरालाई कसरी परिष्कृत गर्न सकिन्छ र संसारमा रहेर छरिरहेका शेर्पा समुदायहरूलाई कसरी एकत्रित गर्न सकिन्छ र हाम्रो धर्म, भाषा, संस्कृतिमा कसरी एकरूपता ल्याउन सकिन्छ भनेर हामीले आजभन्दा 8 वर्ष अगाडि पहिलो अन्तर्राष्ट्रिय सम्मेलन नेपालको राजधानी काठमाडौँमा नेपालको तत्कालीन प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा हामीले आयोजना गरेका थियौँ र त्यसको संयोजकको म नेपाल शेर्पा सङ्घको अध्यक्षको हैसियतले म संयोजक भएर त्यो सम्मेलन गरेको थियो भनेदेखि त्यही सम्मेलन मार्फत चाहिँ हामीले चाहिँ विश्व शेर्पा सङ्घ गठन भएको जानकारी गराउन चाहन्छु। आज 8 वर्ष पार गरेर 9 वर्षमा लागिरहँदाखेरि आज तपाईँहरूले यो विश्व शेर्पा दिवस अक्टोबर 4 तारिकको दिन विकेन्ड पारेर मनाइरहनु भएको छ भनेदेखि नेपाल शेर्पा सङ्घले वर्ल्ड शेर्पा एप र भाषा सम्बन्धी अन्तर्क्रिया गरेर मनाउन गइरहेको छ। त्यसै गरी अमेरिकाले विश्वभर रहेर छरिरहेका सङ्घ संस्थाका अध्यक्षहरूको शुभकामना मन्तव्य आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। लगायत इन्डियामा पनि एउटा ठुलो प्रोग्राम गर्न गइरहनु भएको छ। यसरी देशका विभिन्न देशहरूमा चाहिँ यो ग्लोबल शेर्पा डे आउने अक्टोबर 8 मा मनाइरहनु भएको छ र म यसै सिलसिलामा तपाईँ सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यो ग्लोबल शेर्पा डे मार्फत हामीले क्रिएटिभ कामहरू गरेर, समसामयिक विषयमा छलफल गरेर, रक्तदान कार्यक्रमहरू जस्ता विभिन्न क्रिएटिभ कामहरू गरेर मनाउने, ताकि हाम्रो बिचमा एक आपसमा भाइचारा बढाउने र हामी बिचमा भएका कमी कमजोरीहरूलाई कम गर्दै आउने दिनहरूमा कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले यो ग्लोबल शेर्पा डे मनाउन सुरु गरेका हौँ। विश्व शेर्पा सङ्घ गठन भएको दिन यानि कि अक्टोबर 8 को दिनको हामीले चाहिँ यो कार्यक्रम संसारभर जहाँ जहाँ शेर्पाहरू हुनुहुन्छ त्यो कार्यक्रम गर्न गइरहेका छौँ र यो सिलसिलामा पुनः एकपल्ट वर्षलाई बधाई दिन चाहन्छु। र हामीले यो संस्था गठन गरिसकेपछि हाम्रा कमन इस्युहरूको विषयमा हामीले चाहिँ विशेष चासो राखेका छौँ। विशेष गरी शेर्पाहरूको विषयमा एउटा ठुलै समस्याहरू भएको थिए। विभिन्न देशहरूमा चाहिँ आफ्नै नाता पर्ने, आफन्त पर्ने रूपभित्र पनि बिहेबारीसम्म हुने खालको समस्याहरू देखिएपछि हामीले चाहिँ यसलाई चाहिँ निराकरण गर्न रुको विषयमा हामीले क्लियर एउटा चाहिँ कन्सेप्ट तयार गरिसकेका छौँ र यसलाई चाहिँ अब केही महिनाभित्र हामीले फाइनल दिन गइरहेका छौँ भनेदेखि तपाईँ हाम्रो सबभन्दा ठुलो समस्या भनेको एउटा पहिचानको, हाम्रो भाषा अन्य जातिको जस्तै गरेर शेर्पा भाषा पनि अत्यन्त क्रिटिकल अवस्थामा पुगेको तपाईँ हामी सबै महसुस गरेका छौँ। विशेष गरी युवा भाइ बहिनी छोराछोरीहरूले 80-90%हरूले अब बोल्न छोडिसके। तपाईँ हामी बोल्ने पुस्ताहरूले पनि त्यो बोल्न छोडिरहेको अवस्थामा यो भाषा करिब करिब अब कोमामा पुगेको अवस्था छ। यसलाई कसरी रिभाइभ गर्न सकिन्छ भनेर हामीले विषयमा घोत्लिएर धेरै कामहरू गऱ्यौँ। सुरुमा हामीले शेर्पा ल्याङ्ग्वेज एप भनेर बनाएका थियौँ। त्यो ल्याङ्ग्वेज एपमा त्यति साह्रो चाहिँ चासो नदेखिएको हुनाले भाषाको मात्रै चाहिँ एप बनाउँदाखेरि त्यति चासो नदेखियो हो कि भनेर हामीले चाहिँ अहिले शेर्पा वर्ल्ड भन्ने एप बनाएका छौँ र त्यो एपमा हामीले चाहिँ धर्म, भाषा, संस्कृति, मलमहरू धेरै कुरा राखेका छौँ र त्यो हामीले त्यो बनाएर कार्ड वितरण गर्न थालेको पनि करिब 2 वर्ष हुन लाग्यो। तैपनि जुन हिसाबमा चाहिँ सबै शेर्पा कम्युनिटीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हो त्यो भएको छैन। हुनसक्छ त्यो युजर फ्रेन्डली नभएको कारणले हुनसक्छ। त्यसकारण अब यसलाई हामीले चाहिँ समय सापेक्ष बनाउँदै सबै सङ्घ संस्थाहरू, संसारभर रहेका सङ्घ संस्थाहरूले सबै शेर्पाको घर घरसम्म चाहिँ त्यो कार्ड पुर्याउने कामहरू गर्न आवश्यक छ र हाम्रो भाषाको चाहिँ जगेर्ना गर्न आवश्यक छ। यी लगायत आउने दिनहरूमा चाहिँ नि हाम्रो कमन इस्युहरूको विषयमा हामीले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर यस्तै ग्लोबल शेर्पा डेको दिनमा हामीले चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने र अगाडि बढ्ने कुरामा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। वास्तवमा हाम्रो शेर्पा नामै काफी छ। संसारभर रहेका मान्छेहरूले शेर्पा भन्ने बित्तिकै एउटा ब्रान्ड नेमको रूपमा लिने गरेको छ। त्यो जातिलाई अझ हामीले परिष्कृत गर्दै आउने दिनमा जाति भनेको शेर्पा जाति जस्तो हुनुपर्छ र सङ्गठन भनेको चाहिँ नि ग्लोबल शेर्पा एसोसिएसन जस्तो हुनुपर्छ भन्ने एउटा बनाउनको लागि तपाईँ सबै मिलेर अगाडि बढ्न आवश्यक छ। र त्यो गऱ्यौँ भनेदेखि हाम्रा पुर्खाले हामीलाई जुन किसिमको धर्म संस्कृति परम्परा हामीलाई एउटा हस्तान्तरण गर्नुभएको थियो त्यसलाई सही सलामत अझ त्योभन्दा राम्रो परिष्कृत बनाएर समय सापेक्ष बनाएर हामीले आउने पुस्ताहरूलाई हस्तान्तरण गर्न सक्नेछौँ। यही शुभकामनासहित म आजको यो ग्लोबल शेर्पा डेको दिनमा तपाईँ सबैलाई हार्दिक बधाई शुभकामनासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय विश्व शेर्पा सङ्घका संस्थापक अध्यक्ष आङदोर्जी लामाज्यू हामीसँग भौतिक रूपमा उपस्थित भएर शुभकामना आदान प्रदान गर्न असक्षम हुनुभए पनि उहाँले हामीलाई अडियो मार्फत शुभकामना सन्देश र केही एकदम नै गर्विलो सान्दर्भिक भनाइहरू पठाएर सहयोग गरिदिनु भएकोमा उहाँलाई फेरि हामी एकचोटि जोरदार तालीको साथ स्वागत गर्दै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी शेर्पा सङ्घ बेलायतको सल्लाहकारज्यूहरूको प्रतिनिधित्व गर्दै लाखपतेन्जी शेर्पाज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you महासचिव नोर्बु भाइ। कसैले नमस्कार, गुड इभिनिङ। अब मैले धेरै वर्णन गर्नुभन्दा पनि आज किन हामी यहाँ जम्मा भएको र के हो कसो हो भन्ने कुरो त भाइ नोर्बुले भनिसक्नुभयो र हाम्रो चाहिँ नि के अरे एडी लामाले पनि उहाँले पठाउनु भएको भिडियो सन्देशबाट थाहा पाउनुभयो। पहिलो कुरो त यहाँ उपस्थित हुनुभएको सबै बुवा आमा दाजुभाइ दिदीबहिनी, यो सङ्घ संस्थाको चाहिँ नि जति पनि हाम्रो कार्यकर्ता अब भनौँ सदस्यहरू छ उहाँहरूलाई म सम्बोधन गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि अब हामी सबै यहीँ छौँ, सबै हामी बराबरै हो। त्यस कारणले मेरो तर्फबाट केही भन्नु छैन। ग्लोबल शेर्पा डे हामी सबैले मनाउनुपर्छ, मनाउँदाखेरि राम्रो भन्ने कुरोमा चाहिँ हामी सबैले चाहिँ सहमत जनाउनुपर्छ र जुनसुकै ठाउँमा पनि हामीलाई एकता जरुरी पर्छ र त्यही एकताको लागि आज हाम्रो 9औँ ग्लोबल शेर्पा डे चाहिँ शेर्पा एसोसिएसन युकेले चाहिँ यहाँ जुन प्रबन्ध गर्नुभएको छ, जस्तै यहाँ हलकोदेखि लिएर सबै कुरो र आयोजना गर्नुभएको छ, त्यसको लागि मेरो तर्फबाट, हामी सल्लाहकारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा, आउने वर्षहरू पनि हामी ग्लोबल शेर्पामा आजभन्दा पनि सायद डबल ट्रिपल मान्छेहरू जम्मा हुने गरेर मनाउँ र यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you. अनि ग्लोबल शेर्पा डेको पनि आज इन्जोय गर्नुहोस्। जय होस् ग्लोबल शेर्पा डे।
धन्यवाद आदरणीय व्यक्तित्व सल्लाहकार लाखपतेन्जी शेर्पाज्यू। यहाँहरूको सल्लाहकारज्यूहरूको शेर्पा सङ्घ युकेले सधैँ सहयोग, शुभेच्छा र सद्भावको कामना गर्दछ। यहाँको लागि, यहाँको दुई शब्दको लागि धन्यवाद। त्यसै गरी आजको हाम्रो विशेष अतिथि शेर्पा सङ्घ युकेका निवर्तमान अध्यक्ष बीसीसी युके गुम्बा अल्डरसटका अध्यक्ष आङदा चावाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
ཐུགས་རྗེ་ཆེ་ཡོན་ཆེན་པོ ཨ་རིང་གི་དེ་ཡུ་ཀེ་ཤེ་ཡུ་ཆོག་པ་གི་ར་རིང་གི་ཀུན་ཆའོ་ཨ་ཅོ་པ་ཅི་དུ་ན་ཀྱ་ནས་ཡུ་ཀེ་ཤེ་ཡུ་ཆོག་པ་གི་སྤྱི་ཁྱབ་ཆོ་ཟེར་ལ་མ་དང་རྒྱལ་ཆོ་སང་ཚོ་གི་ས་ལ་ཁ་ཐུ་བ་དུ་ན་ཀྱ་ནས་དེ་ཨ་རིང་གི་ཡུ་ཀེ་ཤེ་ཡུ་ཀེ་དེ་རིང་ལ་བོད་ཀྱི་ཨ་ཅོ་ནུ་ཨ་ཅོ་ནུ་ད་ད་དང་ཚང་ལ་ཚང་ག་རི་ལ་ཨང་ད་ཤ་ཤ་ཀ་ནས་ཏ་ཤི་དེ་ལེ་ཀུ་ལུ་ཡིན་ན། ཏ་མ་དེ་ཧ་རིང་ཡུ་ཀེ་ཤེ་ཡུ་ཆོག་པ་གོ་ལོ་ཆོག་པ་གི་གོ་ལོ་ཤེར་པ་གི་དེ་གང་ཡིན་ས་ནས་ཧ་ནས་ན་དེ་མ་ས་ཅིག་དང་དང་ཤེར་དེ་ཨ་ཅེ་संस्थापक अध्यक्ष आजु आङदोर्जी सङ सुङसुङ त्यमा ति ति ने कि तिला ति रिपिट मिजुइ तमा ते dia tapu ki nong sheri tamya ha mo ko jong ta sheri tamya ha mo ko na chi je na luk na ko ki na yong war sa ma luk se ma pe ji tyo sang tapu ki mo luk na Dura kyana wana sherpi ki so basan di sherpi ki ल्याग्नु भयो भला ती तमिल ki line Tashi dele tia dukena kyana sherpi nangso nang sungsi chi lemu di pe sing no tema di ti wala kena ma sa si nang ting la ki balzai sang sing go song tema pe za ti len loku mo lo pina sa nya di ti ki di de sherpi nangso chakchi ni chakchi ni jo ti join na tema de ta ti nang di Nepali la si go song tu je धन्यवाद मासे। आदरणीय यो ग्लोबल शेर्पा डेका प्रमुख अतिथि काली शेर्पाज्यू, त्यसै गरी अध्यक्षज्यू संसार शेर्पा सङ्घका र सल्लाहकारज्यूहरू र क्षेत्रीय संयोजकज्यूहरू, त्यसै गरी अब शाखाका अध्यक्षज्यूहरू त मैले देखेन अझ यहाँ। र आजको यस कार्यक्रममा जति पनि पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो टासी देले। शेर्पा समुदाय मेहनत र साहस इमान्दारीको धार्मिक आस्थाको कारण संसारभर परिचित छन्। हिमाल जस्तै दृढता र बौद्ध जस्तो धर्म जस्तै शान्त, यही हाम्रो पहिचान हो। हाम्रो वास्तविक शक्ति भनेको भाषा, धर्म, संस्कृतिमा आधारित एकता हो। भविष्यका लागि हामीले शेर्पा भाषा सिकाउने एप्स तयार गरेका छौँ भन्ने कुरा अघि संस्थापक अध्यक्षजीले पनि भन्नुभएको छ। यो एप्सलाई चाहिँ तपाईँहरूले जति चलाउनु पर्ने त्यति चाहिँ तपाईँहरूले कसैले चलाएको जस्तो लाग्दैन। त्यो चाहिँ तपाईँहरूले अहिले पनि यहाँ अहिले अब अध्यक्षज्यूले भन्नुहुन्छ होला। त्यो एप्स चाहिँ युकेमा पनि मैले पहिला म अध्यक्ष हुँदा पनि त्यति बेला 300वटा मगाएको थियो, तर त्यो चाहिँ एउटा किन्यो भने त्यसको प्राइस चाहिँ 10 पाउन्ड लागेको छ। तर एउटा एप्स किनेपछि चाहिँ त्यो चाहिँ 4जना चाहिँ घरको परिवारले युज गर्नु मिल्छ। तपाईँहरू कसैले किनेको छ भने त्यो चाहिँ युज गरेर भयो र चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो भाषा मात्रै नभएर आफ्नो धर्म संस्कार कसरी गर्ने, साफसफाइहरू कसरी गर्ने, त्यो विविध कुराहरू तपाईँहरू त्यसमा सबै उल्लेखित छ। त्यो चाहिँ तपाईँहरू कसरी किन्नुभएको छैन भने किनेर त्यो पनि सहयोग गरिदिनु होला। र यसै गरी अब जुन अब यो भाषा संस्कृति हाम्रो अब मेरुदण्ड भनौँ, भाषा हरायो भने तपाईँ हाम्रो पहिचान हराउँछ, अनि धर्म हरायो भने तपाईँ हाम्रो मानवता हराउँछ। त्यसैले हामी सबैले धर्म अभ्यास गर्दै नयाँ पुस्तामा भाषा, धर्म, संस्कार र संस्कार हस्तान्तरण गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। अन्तमा हामी जहाँ गए पनि नेपाल, युरोप, अमेरिका, जापान र युके हामी सबै एउटै परिवार हो। एकताको डोरीले बाँधेर अघि बढ्नु हाम्रो भविष्यलाई सुरक्षित गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। र जय हाम्रो तपाईँको अब जय हाम्रो एकता, जय बुद्ध, जय ग्लोबल शेर्पा डे भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजको विशेष अतिथिज्यू, यहाँको मिठो एकदम सान्दर्भिक भनाइको लागि। यसै क्रममा म हाम्रो एकजना नयाँ अतिथिज्यू पनि यहाँ आइपुग्नु भएको छ, उहाँलाई म अगाडि निमन्त्रण गर्दछु। बेलायतको लगभग लगभग सबैले चिनेको एकदम नै सफल युवा व्यवसायी इरोसुसीका मालिक छोङ शेर्पाज्यूलाई अगाडि आएर अतिथिको ब्यासमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म हाम्रो कोषाध्यक्षज्यू र सदस्य डोल्मा बहिनीज्यूलाई चाहिँ हाम्रो अतिथिज्यूलाई खदा लाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि 2024 को अगस्त 25 तारिक हुने बेलायतको सम्भवतः सबैभन्दा ठुलो नेपाली मेलामा गत वर्ष शेर्पा सङ्घ युकेले सबै सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू, कार्य समितिज्यूहरूको इफोर्टबाट हामीले दुवै विधामा सांस्कृतिक र झाँक्री नृत्य विधामा दुवैमा भाग लिएर नेपाली मेलामा चौथो स्थान हासिल गर्न सफल भएको त हामी सबैलाई जानकारी नै छौँ। यसै क्रममा केनबाट सेप्लु डान्स गरेर हामीलाई सहयोग गरिदिनु हुने सबैजना त हामीमा उपस्थित हुनुहुँदैन। जो जति उपस्थित हुनुहुन्छ उहाँलाई आजको प्रमुख अतिथि र अध्यक्षज्यूले प्रमाणपत्रले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले देखेसम्म आज यहाँ लास्ट इयर सेप्लु नृत्य गर्नुहुनेमा श्रीमती निमा शेर्पा मात्रै देखिन्छ। उहाँलाई अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र बाँकी कोही मान्छे हुनुहुन्छ भने, कोही नृत्य गर्ने यहाँ थपिनु भएको छ भने पनि मलाई खबर गरिदिनु होला। यसपछि गत वर्षको लोसार लाभा र हाम्रो लोसारमा स्पोन्सर गर्नुहुने र लोसार संयोजक लाभा छङ शेर्पाज्यूलाई पनि सम्मान गरिदिनको लागि म प्रमुख अतिथि र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। छङ भाइ चाहिँ बेलायतको लागि एउटा नमुना शेर्पा नै हो, सफल व्यवसायी भन्दा फरक नपर्ला। छङ भाइको प्रेरणाबाट पनि थुप्रै भावी शेर्पा पुस्ताहरू व्यवसायमा लाग्नुहुनेछ र सफलताको फड्को मार्नुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। यसपछि शेर्पा सङ्घ बेलायतमा जोडिनु भएको नयाँ परिवारहरूलाई, नयाँ व्यक्तिहरूलाई सम्मान गर्नको लागि म अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई अगाडि नै बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो शेर्पा सङ्घ बेलायतलाई खुसीको कुरा नयाँ शेर्पा परिवारहरू थपिनु भएको छ। त्यसमा हाम्रो दावा जम्मू शेर्पा, उहाँ चाहिँ शेर्पा सङ्घ जापानमा विगत 8-9 वर्ष लामो काम गरेर आउनुभएको एकदम नै इनर्जेटिक युवा देखिन्छ र उहाँले आज हामीलाई यो औपचारिक कार्यक्रम पछिको डिजे कार्यक्रम पनि उहाँले नै रन गर्दै हुनुहुन्छ। शेर्पा सङ्घ बेलायतले भोलिको दिनमा पनि यस्तो इनर्जेटिक युवाहरूको खाँचो छ। आशा गरौँ आगामी आउने लोसारहरूमा शेर्पा सङ्घ युकेको सबै डिजेको काम भाइ जम्मू शेर्पाले नै आफ्नो सामान जोडेर हामीलाई भरपूर रूपमा मनोरञ्जन गराउनुहुन्छ होला भन्ने पनि हामीले आशा राखेको छु र भाइको यो कामको लागि हामी एकदम नै जोरदार तालीको साथ सम्मान पनि गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो नयाँ परिवारमा श्रीमती खुट्टी शेर्पा रिडिङ, दुई छोरी र एक छोरा, प्लिज तपाईँ पनि कृपया तपाईँ पनि अगाडि आइदिनु होला। परिवार र उहाँको ससुराज्यू पनि यहाँ हुनुहुन्छ, प्लिज तपाईँहरू पनि अगाडि आइदिनु होला। आङदावा शेर्पा परिवार र उहाँको ससुरा पनि यहाँ पाल्नु भएको छ भन्ने सुनेको छ, प्लिज अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो नयाँ सदस्य दावा शेर्पा भाइलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दावा भाइ, आशा गरौँ शेर्पा सङ्घ बेलायतले सधैँ यसरी नयाँ शेर्पा परिवारहरूलाई जोड्दै जान पाऊँ। त्यसै गरी हामीसँग अर्को नयाँ परिवार कान्डु शेर्पा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यसरी शेर्पा सङ्घ बेलायतमा नयाँ परिवारहरू, नयाँ सदस्यहरू जोडिनु भएको छ। उहाँहरूलाई शेर्पा सङ्घ बेलायतको तर्फबाट र मेरो तर्फबाट फेरि पनि एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। यसपछि शेर्पा सङ्घ बेलायतले आज प्रथमचोटि ग्लोबल शेर्पा डे मनाउँदैछ भन्ने थाहा पाउनु भएपछि हालको अध्यक्ष, विश्व शेर्पा सङ्घका अध्यक्ष थेन्डुप शेर्पाज्यूले पनि हामीलाई अडियो शुभकामना सन्देश पठाउनु भएको छ। त्यो अडियो सन्देश शुभकामना बधाई दिनको लागि म आजको प्रिय भाइ दावा जङ्गु शेर्पाज्यूलाई म अनुरोध गर्दछु।
Tashi delek. Jambuling Sherpi Chichoki Chokdula Juni Hotu Harangki Lerim Sitjen Kushap Rinji Sherpa, President of Sherpa Kidu of United Kingdom, Tukrang Gyani Haring Chokdula Jommu Chokmi Thamchela Tashi delek. भाषा मासी जाति मासिन्छ, जातीय मासी समुदाय मासिन्छ, समुदाय मासी तपाईँ र मेरो अस्तित्व थुप्रै थुप्रै प्रश्न चिन्हहरूले घेरिएको हुन्छ। पारम्परिक अनुसार संस्कार संस्कृति बचाउने आधार नै समुदाय हुन्। हरेक समुदायको आआफ्ना संस्कार र संस्कृति छ भने जसले समग्र विभिन्नतालाई एकताको मालामा बुन्दै आइरहेको छ। तर अरूको देखासेखीले गर्दा, अरूको संस्कार र संस्कृति अपनाउँदा हामीले हाम्रो आफ्नै संस्कार, संस्कृति, भाषा, मौलिक पोसाक बिर्सिँदै गइरहेको छौँ। यसैले यो संस्कार संस्कृतिलाई जोगाउनको निम्ति युकेका समस्त शेर्पा समुदायले उठाएको अनि तपाईहरूले आजको दिन धुमधामसँगले मनाएको ग्लोबल शेर्पा डेमा सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको उपस्थिति आज उपस्थिति मात्र नभएर हाम्रा भावी पिँढी, तपाईँको छोरा छोरी, मेरो छोराछोरीहरूको उज्जवल भविष्यको निम्ति हाम्रो संस्कार र संस्कृति सधैँ सधैँ रहोस् भनेर उठाएको यो तपाईँहरूको कदम सराहनीय छ र सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। ग्लोबल शेर्पा एसोसिएसनले शेर्पा भाषा, शेर्पा संस्कृति, हाम्रो धर्म अनि सोसल हिस्ट्रीमाथि काम गरिरहेको छौँ, लगातार काम गर्नेछौँ र आजको दिनमा ग्लोबल शेर्पा एसोसिएसनले संसारभरि छरिएर बसेको शेर्पा समुदायलाई एकीकृत गर्नुमा हामी सफल भएका छौँ र यसको श्रेय संसारभरि छरिएर बसेका सबै सबै शेर्पा समुदायलाई जान्छ। र फेरि पनि संसारभरि छरिएको बसेका शेर्पा समुदायको तर्फबाट अनि ग्लोबल शेर्पा एसोसिएसनको अध्यक्षको नातामा युनाइटेड किङडममा बस्नुभएका जति पनि शेर्पा समुदायका मानिसहरू हुन्छ, तपाईँहरूलाई ग्लोबल शेर्पा डेको मुरी मुरी धन्यवाद र आगामी दिनमा पनि हामी यसरी नै भेट्नेछौँ भनेर आशा राख्दै मेरो छोटो एउटा वचन यहीँ विश्राम गर्दछु। धन्यवाद। थुजेछे।
आदरणीय व्यक्तित्व विश्व शेर्पा सङ्घका अध्यक्ष थेन्डुप शेर्पाज्यूले हामीलाई छोटो मिठो शुभकामनामा मन्तव्य दिएर, अडियो मन्तव्य दिएर सहयोग गरिदिनु भएकोमा उहाँलाई शेर्पा सङ्घ बेलायत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसपछि आजको हाम्रो प्रमुख अतिथि आइबिसीका भाइस प्रेसिडेन्ट, बिसिसी युके गुम्बाका संस्थापक अध्यक्ष, शेर्पा सङ्घ युकेका संस्थापक अध्यक्ष र हालका संरक्षक आदरणीय व्यक्तित्व काजी शेर्पाज्यूलाई म आफ्नो भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
Sangye chodan chebe chonam la kyanjo pardan dane kyasum chen dagi zongsa gyubi sonam di pala kanje sangye. Dadang taya samje naya ne sangye rinpa ra སེམས་ཅན་དང་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པའི་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བ་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་བསྟེན་པ་དང་མི་འགྱུར་བ་དང་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་བགྱི། བཀྲ་ཤིས་བདེ་ལེགས། हाम्रो यो युके शेर्पा एसोसिएसनका अध्यक्ष पेन्जी लामाज्यू, बीसीसी युकेका अध्यक्ष आङदा चावाज्यू, यसमा भन्दाखेरि हाम्रो बीसीसी युके अहिले युकेमा एउटा नेपालीहरूले रन गर्ने संस्था अथवा च्यारिटी संस्थामा नम्बर 1, युरोपमै बुद्धिस्टको युरोप एक्टिभिटिज बुद्धिस्ट एक्टिभिटीमा नम्बर 1, यसको अहिले संस्था लिड गरेर हिँड्नुभएको छ आङदा शेर्पाज्यू। आङदालाई many congratulation and keep going. Okay, यो हाम्रो एउटा शेर्पाको पहिलाको बाउ बाजेको आशीर्वाद अनि हाम्रो इमान्दारिताको एउटा प्रतिफल हो। तपाईँ हामी गौरव गर्नुपर्छ। त्यस्तै गरी यहाँ हाम्रो डाइसमा आसन भएको बस्नुभएका सबै शेर्पा एसोसिएसनका महत्त्वपूर्ण व्यक्तित्वहरू, विशेष गरेर मेरो सन्धिज्यू पेम्बा लामाज्यू, उहाँ अहिले उहाँको आर्मी करियर झन्डै 40 वर्ष प्लस नोकरी गरेर रिटायर हुनुभएको छ। उहाँलाई कङ्ग्रेचुलेसन, मेनी कङ्ग्रेचुलेसन। तपाईँको अब रिटायर लाइफ एकदम तपाईँको सफलतापूर्वक इन्जोयपूर्वक होस् भन्न चाहन्छु। त्यस्तै डाइसमा यहाँनिर सबैले नाम नल्याउँ, we are very successful व्यक्तिहरू यहाँ छन्। विशेष गरेर हाम्रो आर्मीको शेर्पाहरूको इतिहासमा अहिले हाम्रो आर्मीमै मेजर हुनुभएको छ आङमिङमा। Many congratulation. We are looking forward to seeing you शेर्पाको हिस्ट्रीमा colonel. We wish you, we pray you हाम्रोमा हुन्छ। त्यस्तै हाम्रोमा एकदम सक्सेसफुल बिजनेस व्यक्तिहरू हुनुहुन्छ। हाम्रो सङ भाइलाई धेरै बधाई। यो तपाईँको इमान्दारिता, तपाईँको मेहनत र इमान्दारिता एन्ड तपाईँको जुन चाहिँ प्रज्ञा, यो तिनवटा कुराको सम्मिश्रणले गर्दाखेरि तपाईँ सक्सेस हुनुभएको छ। गर्दाखेरि continue, we wish you यो कन्टिन्यू सक्सेस। त्यसै जति पनि यहाँनिर अरू हाम्रो दाजुभाइहरू, तपाईँ हामी यहाँनिर एकदम सक्सेसफुल्ली यहाँनिर बसिरहेको छौँ, आफ्नो जीविका चलाएर छौँ। सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी अनि आमा बाबा सबैलाई एकदम मेरो टसिदेले तपाईँहरूलाई शुभकामना अनि तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। Global Sherpa day, global Sherpa एसोसिएसनको महत्त्वपूर्ण के हो अनि यो किन स्थापना भएको अनि कहिले भयो भन्ने कुरा हाम्रो संस्थापक शेर्पा, ग्लोबल शेर्पाको संस्थापक आङदोर्जे लामाज्यूले र अहिले भर्खरै हालको चेयरम्यान हाम्रो चेयरम्यान थेन्डुप शेर्पाज्यूबाट हामीले सुन्यौँ। यो कुरालाई हामी धेरै नदोहोरौँ र यसमा म सबभन्दा पहिला हाम्रो शेर्पा एसोसिएसनको जुन चेयरम्यान र उहाँको कमिटी, आजको आयोजक समितिलाई हामी यहाँ उपस्थित हुनुभएको सबैको तर्फबाट धेरै बधाई अनि धन्यवाद अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, जुन चाहिँ तपाईँहरू आज हाम्रो ग्लोबल शेर्पा डेको एउटा कार्यक्रम युकेमा मनाउनुको लागि तपाईँहरूले यो तर्जुमा गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद अनि बधाई पनि छ यो सक्सेसको लागि। दोस्रो नम्बरमा ग्लोबल शेर्पा एसोसिएसनको यो शेर्पाहरूको अघि उहाँले भने जस्तै धर्म, संस्कृति, भाषा, वेश, भाषा हरेक कुराहरू चाहिँ जगेर्ना गर्नको लागि यो स्थापना भएको छ। यो भिजन लिएर, यो जुन किसिमको मोटिभेसन र इन्टेन्सन लिएर गर्नुभएको छ, विशेष गरेर पहिलो त हाम्रो संस्थापक आङ दोर्जे लामालाई पनि म धन्यवाद अनि बधाई दिन चाहन्छु। उहाँको एउटा भिजन, उहाँको एउटा सक्रियताले गर्दाखेरि आज हामी ग्लोबल शेर्पाहरू पहिला हिमाली भेगमा मात्रै सीमित थियो भने आज हामी संसारमै छरेर बसेको छौँ। र त्यो छरिएर बसेको शेर्पाहरू भए त पनि तिनीहरूलाई एकीकृत गरेर आफ्नो धर्म, भाषा, संस्कृति के हो भन्ने कुरामा अलिकति जगजगाउनुको चाहिँ यो उहाँले प्रेरणा गर्नुभएको छ। त्यसको लागि उहाँले तपाईँ हामी सबैको तर्फबाट धन्यवाद र एप्रिसिएसन उहाँले डिजर्भ गर्छ। So on behalf of Sherpa Association UK, I would like to say म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अब यो किन जरुरी छ? शेर्पाहरूको धर्म, भाषा, संस्कृति, लवाइ खवाइ, वेशभूषण यसलाई जोगाउनु किन जरुरी छ भन्ने कुरा त उहाँले बताउनु भयो। त्यसमा म अलिकति इम्फसाइज, अलिकति यसलाई जोड दिन किन चाहन्छु भने तपाईँ हामी शेर्पा भनेको एउटा इमान्दारिता, एउटा नम्रता, एउटा चाहिँ एक अर्काप्रति एकदम नम्रता, कम्पासनेट देखाउने एउटा धार्मिक रूपमा हुर्किएको एउटा हामी एउटा जातीय हौँ। ताकि अहिलेको यो संसारको तपाईँको एकदम जटिल परिवर्तनको साथसाथमा हाम्रो भाषा, धर्म र हाम्रो संस्कृति पनि चेन्ज हुँदै जान्छ। र यो चेन्जको साथसाथमा हाम्रो जुन चाहिँ राम्रो संस्कृति, राम्रो चिज नमेटोस्, तर जति नराम्रो छ त्यसलाई हामीले हाल्यौँ। तर अब जुन हामीले राम्रो छ त्यो राम्रो कुरालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। त्यो हाम्रो नम्रता, त्यो हाम्रो शेर्पाहरूको तपाईँको हस्पिटालिटी, तपाईँको एकअर्कामा बोल्ने कायदा, एकअर्कामा तपाईँको हामीले धर्म संस्कृति भन्नाले त्यो लुगा मात्रै लगाएर अथवा एक दिन शेर्पा यो भनेर मात्रै होइन, तर तपाईँहरूको व्यवहार कस्तो छ। सबै अहिले हाम्रो यो पश्चिमी मुलुकहरूले शेर्पाहरूलाई किन मन पराउँछ भन्दाखेरि तपाईँहरूमा नम्रता छ, तपाईँहरूमा इमान्दारिता छ, तपाईँहरूमा एकअर्कामा सद्भाव राख्ने हाम्रो गुण छ। त्यही कारणले गर्दाखेरि यही नै हो हाम्रो मुख्य सम्पत्ति भनेको। यसलाई जगेर्ना अनि यसलाई कन्टिन्यू इन फ्युचर जेनेरेसनमा हामीले लानु। र यो के कारणले गर्दा छ भने तपाईँ हामी भनेको पहिलादेखिको नङ्ब। अब यहाँ नङ्ब र फी भन्ने कुरा किन हो, शेर्पालाई किन हामी नङ्ब हो भन्छ भने नङ्ब भनेको हामी विशेष गरेर आफूभित्र हेर्ने, भित्र के हुन्छ विशेष गरेर बुद्ध धर्म, हाम्रो धर्म पहिलादेखिको प्योर अनि अहिलेको भन्दा पहिलेको हाम्रो बाउ बाजेहरूको तपाईँको कतिको धर्मतिर छ, कतिको चाहिँ उहाँले बुद्ध धर्ममाथि चाहिँ आस्था र श्रद्धा र भक्ति रहेछ भन्ने कुरा तपाईँको गाउँमा जानुहोस्, गाउँको माथि डाँडा डाँडामा जानुहोस्, त्यो समयमा त्यो गाउँको डाँडामा छोर्तेन दोकान, त्यो समयमा गाउँको डाँडामा उहाँहरू आफ्नो खाना लाउनु पर्याप्त नभए पनि मान्य खोप्यो, बुद्ध धर्मको प्रचार, बुद्ध धर्म मासिँदैछ भनेर त्यो गरेको प्रतिफल भन्दा तपाईँहरूले कतिको विश्वास गर्छ, तर मलाई चाहिँ त्यही प्रतिफल, त्यसैको कर्मको फल चाहिँ उहाँको सन्तानले भनेपछि तपाईँ हामीले भोग्नु छ। हामीले अहिले मागी खानु परेको छैन, हामी कसै शेर्पाहरू दुःख परेको छैन। त्यो बाउ बाजेको आशीर्वाद र बाउ बाजेले गरेको कर्मको फल अहिले हामीले आइरहेको छ। त्यसले गर्दाखेरि we have to appreciate हाम्रो बाउ बाजेले के गरेछ। त्यो माथि केम्जे डाँडामा किन छोर्तेन खोपेछ, किन माने खोपेछ, हरेक ढुङ्गामा किन ओम मणि पेमे हुँ लेखेछ, त्यसको अलिकति हामी विचार निहालेर गयो भने हाम्रो बाबुबाजेले त यति गरेछ, मैले के गरेछ, अब मैले गर्नुपर्ने मेरो सन्तानको लागि मैले के गरेछ, त्यो अलिकति तपाईँ हामीले ध्यान दिएर राख्यो भने फ जङ्गु भुइँ सत के अरे भुइँ सोन फ न्याम भयो भुइँ सत भने कस्तो भने यदि बाउ बाजेले राम्रो गरेछ भने त्यसको छोरा नातिले राम्रो पाउँछ है। यदि बाउ बाजेले नराम्रो कर्म गरेछ भने त्यो छोरा नातिले नराम्रो किसिमको दुःख पाउँछ है। त्यो त तपाईँको पुस्तकमै लेखेको छ, बुद्धले लेखेको छ। त्यसले गर्दाखेरि अहिले तपाईँ हामी यहाँ राम्रो छौँ, खुसी छौँ, तर कति त हाम्रै परिश्रमले हो, तर त्यसमाथि हाम्रो बाउ बाजेले गरेको कर्मको फल हामीले भोग्दैछौँ। त्यसले गर्दाखेरि हामीले पनि अब आउने हाम्रो छोराछोरीको लागि राम्रै कर्म गरौँ भन्ने मेरो रिक्वेस्ट, अनुरोध छ। अनि हामी सबैले गरिरहेको छौँ, त्यसमा तपाईँ हामी दुई मत हुन्छ। दोस्रो कुरामा यो ग्लोबल शेर्पा हामी एक दिन दुई दिन आएर जम्मा गरेमा, मिट के अरे यसरी बसेमा यो शेर्पाको कल्चर जोगिने वाला छैन। र यो जोगाउनुको लागि अब हामीले ग्लोबलको शेर्पाहरू विभिन्न ठाउँबाट एउटा व्यवस्थित तरिकाले आएर चाहिँ राम्रोसँग डिस्कसन गरेर एउटा चाहिँ निचोड ठोस प्रोग्रामहरू जुन चाहिँ अहिले शेर्पाको एप्स निकालेको छ, ठिक छ, अझै अरू अरू ठोस प्रोग्राममा निकालेर किताबमा निकाल्नु पर्यो, अनि त्यसलाई स्टडी गर्नु पर्यो, त्यसलाई डिस्कसन गर्नु पर्यो। सबै अहिले शेर्पाहरू पूर्वदेखि पश्चिमसम्मको दिएको छ र त्यसपछि चारै देशमा छरेको छ। विभिन्न किसिमका विभिन्न रीतिरिवाजहरू छ। त्यो रीतिरिवाजलाई एक ठाउँमा ल्याएर कसरी हामीले चाहिँ सबै शेर्पाको यो हो हाम्रो आइडेन्टिटी, यो सबैले समर्थन गरेको रीतिरिवाज यो हो भनेर लानु सक्ने क्षमता हाम्रोमा अब इन फ्युचरमा त्यो गर्न सक्छ। र अर्को मैले एउटा हाम्रो शेर्पा समुदायमा धेरै विद्वानहरू, लामाहरू, खेम्पोहरू, लोपेनहरू अहिले धेरै विद्वानहरू भइसकेका छन्। मैले एक दुईजना खेम्पोहरूलाई उहाँलाई रिक्वेस्ट पनि के गरेको छु भने, हो हाम्रोमा छ, तर हाम्रो शेर्पाको जन्मदेखि इन्ड अफ लाइफ अन्तिमसम्ममा गरिने कर्मकाण्ड अथवा के के कुराहरू गर्छ, नानी जन्मेपछि न्वारन कसरी गर्ने, कुन पूजा चलाउने, त्यसपछि बिहा गर्दा के गर्ने, त्यसपछि अरू गर्दा के, यसमा तिन किसिमले एउटा एकदम कमजोर आर्थिक स्थिति भएको व्यक्तिले पनि यति गरे हुन्छ, त्यसपछि मिडियम लेभलमा यति अब गर्नु चाहन्छ भने त्यसको लागि एउटा किताब बनाइदिनुहोस् हाम्रो शेर्पा, ताकि त्यो किताब सबै शेर्पाहरूको घरमा होस् कि आफ्नो स्थिति अनुसार ठक्कै त्यो किताब निकालेर कसैले केही पऱ्यो भने ल अब अहिलेको अमेरिकामा बसेको छोराछोरीले त त्यो आफ्नो घरमा कोही भयो भने के हो, बाटो भने के हो, थोटुल भने के हो, के लामा पढाउने, लामा किन पढाएको त्यो त थाहै छैन होला। तर यो शेर्पा एसोसिएसन के अरे ग्लोबल शेर्पा एसोसिएसन के हो, शेर्पा चाहिँ बित्यो भने जन्मियो भने यो गर्नु है, बिहा गर्दा यो यो काम गर्नु है, अनि बित्ने समयमा यो यो वस्तु पढ्नु है। त्यो चाहिँ त्यो बच्चाले थाहा नभए पनि त्यो किताब ल्याएर म चाहिँ यो अनुसार त मेरो गच्छे यतिको छ, म यो लो लेभल गर्ने कि मिडल लेभल गर्ने कि हाई लेभलको गर्ने, मेरो स्थितिले यहाँसम्म ल्याउँछु। यो एउटा चाहिँ किताब मैले एउटा रिक्वेस्ट गरेको छु, सायद इन फ्युचरमा आउँछ, तपाईँ हामी सबैले कोसिस गराउँछौँ। अनि त्यो किसिमबाट मात्रै अनि सबै शेर्पाहरू, दार्जिलिङको शेर्पा आउनु पऱ्यो, नाम्चेको शेर्पा आउनु पऱ्यो, उहाँहरू के अरे पोखराको शेर्पा आउनु पर्यो, एक ठाउँमा एक उसमा बसेर विद्वान खेम्पो रिम्पोचेहरू विशेष गरेर हामीले गर्ने भने बुद्ध धर्मको सूत्र अनुसार के छ त्यो अनुसार कुनै बारेमा नराखेर बुद्धको सूत्र अनुसार हामी बुद्धिस्ट भएर त्यो अनुसार हामीले चाहिँ गऱ्यो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ एउटा ग्लोबल शेर्पाको जो जो अहिले लिडिङ हुनुहुन्छ अनि इन फ्युचरमा लिड गर्नेवाला छ उहाँलाई मेरो एउटा सुझाव यो भन्दै अब यो भाषण गर्न आएको, हामी सबै इन्जोय गर्न आएको। र वान सेकेन्ड मलाई यो ग्लोबल शेर्पा एसोसिएसन के को कार्यक्रममा यहाँनिर मलाई बोल्ने एउटा मौका दिनुभयो, त्यसको लागि वान सेकेन्ड शेर्पा एसोसिएसन युकेका कमिटी मेम्बर, अध्यक्षलाई, कमिटी मेम्बर अनि सबैलाई एकदम धेरै धेरै धन्यवाद अनि टसी देले। Thank you.
धन्यवाद प्रमुख अतिथिज्यू, यहाँले एकदम नै गर्विलो र सान्दर्भिक धार्मिक कुरादेखि लिएर शेर्पा सङ्घ बेलायतले आज ग्लोबल शेर्पा डे आयोजना गरेको कुरादेखि लिएर विश्व शेर्पा सङ्घलाई हामीले उहाँले केही अर्थपूर्ण सुझावहरू पनि पेश गर्नुभएको छ। हाम्रो अध्यक्षज्यू विश्व शेर्पा सङ्घको सदस्य पनि हुनुहुन्छ। यहाँको सुझावलाई उहाँले त्यहाँसम्म पुर्याउनुहुन्छ भन्नेमा पनि म एकदम विश्वस्त छु। तपाईँको समयको लागि र सान्दर्भिक गर्विलो भाषणको लागि, गर्विलो शुभकामना मन्तव्यको लागि शेर्पा सङ्घ युके तपाईँलाई हार्दिक नमन गर्दछु। यसै गरी यो ग्लोबल शेर्पा डे बनाइराख्दाखेरि आफ्नो शेर्पा परिवारहरूले, आफ्नो शेर्पा साथीभाइहरूले ग्रोथ गरेको, प्रगति गरेको कुरा आदरणीय आजको प्रमुख अतिथिज्यूले पनि भन्नुभयो। हामी शेर्पा सङ्घ बेलायत पनि आफ्नो आर्मी करियरमा, आफ्नो सर्भिसमा एकदम नै प्रगति गर्नुभएको आदरणीय व्यक्तित्व शेर्पा सङ्घ बेलायतको क्षेत्रीय संयोजक मेजर राङनिङमा शेर्पाज्यूलाई भावी दिनमा पनि यहाँको उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो सफल युवा व्यवसायी छोङ शेर्पालाई पनि यहाँको भावी दिनमा सफल व्यवसाय थप फलोस् फुलोस् भनी उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। विश्व शेर्पा सङ्घले गरेको केही सराहनीय राम्रो कामहरूमा चाहिँ यो ओल्ड शेर्पा ल्याङ्ग्वेज एपदेखि लिएर रुहरूको कुरालाई जुन तरिकाले संसारभरि छरिएर बसेको शेर्पाहरूमा केही आफूमा भएको नबुझिएको, आफूले दुखचुक भएको कुराहरूलाई छर्लङ्ग पार्ने कार्य गर्नुभएको छ। राम्रो काम गरेकोलाई हामीले जसरी हुन्छ आफूले जहाँबाट सकिन्छ त्यसको प्रशंसा गर्नु नै पर्छ जस्तो लाग्छ। त्यसप्रति म चाहिँ एकदम नै आभारी छु। यति भन्दै आज हाम्रो यस ग्लोबल शेर्पा डेमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र मेरो सम्पूर्ण आदरणीय गेस्टहरूलाई मेरो तर्फबाट फेरि पनि एकचोटि हार्दिक टसिदिले गर्दै आजको यस कार्यक्रमलाई अन्त्य गरिदिन हुनको लागि आजको यस कार्यक्रमको अध्यक्ष, शेर्पा सङ्घ युकेका अध्यक्ष र विश्व शेर्पा सङ्घको सदस्य आदरणीय व्यक्तित्व रिन्जी लामा शेर्पाज्यूलाई माइक हस्तान्तरण गर्दै म यहाँबाट बिदा माग्दछु। धन्यवाद।
धन्यवाद महासचिवज्यू समयलाई। मलाई थाहा छ यहाँलाई अब भोक लागेको छ, मुसा कुदिरहेको छ भन्ने मलाई थाहा छ, त्यस कारण म छोटो सिध्याउँछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि विश्व बौद्ध महासङ्घ तथा आइबिसीका उपाध्यक्ष आदरणीय काजी शेर्पाज्यू, त्यसै गरी यहाँ हाम्रा विशेष अतिथि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शेर्पा सङ्घ बेलायतको अध्यक्ष रिन्जी शेर्पा तर्फबाट हार्दिक नमन तथा टासी भन्न चाहन्छु। शेर्पा सङ्घ बेलायत चाहिँ आज पहिलोचोटि चाहिँ हामीले यो ग्लोबल शेर्पा डे आयोजना गरेको छौँ। यसको बारेमा कति मान्छेलाई ग्लोबल शेर्पा डे के हो र विश्व शेर्पा दिवस के हो भन्ने पनि र विश्व शेर्पा सङ्घ के हो भन्ने कुरा थाहा थिएन होला। त्यसको लागि मैले चाहिँ हजुरहरूलाई भाइबर ग्रुपमा, मेसेज ग्रुपमा राखेको थिएँ र साथै अहिले हाम्रो के अरे फाउन्डर चेयरम्यान ग्लोबल शेर्पा सङ्घको वर्तमान चेयरम्यान थेन्डु शेर्पा उहाँहरू सबैले यहाँ कुरा राखिसक्नु भएको छ। त्यसले गर्दा हजुरहरूले बुझ्नै भयो भन्ने मलाई लाग्छ ग्लोबल शेर्पा किन मान्दैछ भने यो 2017मा स्थापना भएको थियो अक्टोबरको दिनमा। त्यही अक्टोबरको दिनमा हरेक वर्ष चाहिँ ग्लोबल शेर्पा मान्दै आएको छ। अहिलेसम्म ग्लोबल शेर्पा डे चाहिँ विश्वको सबै सङ्घ कितुकहरू भेला भएर चाहिँ भव्य साथमा मनाएको भनेर चाहिँ तिनचोटि मनाएको छ। पहिलो 2019मा सिक्किममा, त्यतिखेर सबै संस्था विश्वभरिको मान्छे भेला भएर मानेको थियो। त्यसपछि 2022मा नेपालमा रहेको सबै सङ्घ संस्था कितुको सबै मान्छेहरू निमन्त्रण गरेर विश्वभरि छरेको मान्छेहरू पनि त्यहाँ भेला भएको थियो। नभए तापनि अरू जुममा जोडेर चाहिँ शेर्पा भाषामा ती कार्यक्रम सञ्चालन भएको थियो। बेलायतबाट पनि मैले जसो शेर्पा भाषामा नै म आफ्नो मन्तव्य राखेको थिएँ। त्यही अवसर पारेर विश्व शेर्पा सङ्घले चाहिँ 2022मा चाहिँ शेर्पा ल्याङ्ग्वेज एप उद्घाटन गरेको थियो। त्यसै गरी 2023मा विश्व शेर्पा सङ्घको दोस्रो अधिवेशन भएको थियो, त्यो पनि ग्लोबल शेर्पा डे पारेर त्यही दिन गरेको थियो। त्यतिखेर चाहिँ विश्वभरिको 17वटा देश नेपालमा भेला भएर चाहिँ भव्यका साथमा कार्यक्रम आयोजना गरेको थियो। शेर्पा ल्याङ्ग्वेज एप त्यति राम्रो नभएको हुनाले त्यसलाई अपग्रेड गरेर शेर्पा वर्ल्ड नामकरण राखेर चाहिँ त्यो फेरि त्यही दिनमा चाहिँ हामीले उद्घाटन गरेको थियो। त्यसपछि प्रत्यक्ष कार्यक्रम चाहिँ अरू भएको छैन। त्यसपछि हरेक वर्ष चाहिँ जुम मार्फत मात्रै विश्व शेर्पा सङ्घ गरिरहेछ। हामीले खास मान्नुपर्ने त अक्टोबरको 8 तारिक हो, तर अक्टोबर 8 तारिक चाहिँ विकडेज परेको हुनाले हामीले विकेन्डमा राखेको हौँ, त्यस कारण आज राखेको हौँ। अरूले चाहिँ 8 तारिक मान्दै हुनुहुन्छ, कतिले फेरि 8 तारिक पछाडि मान्दै हुनुहुन्छ। ग्लोबल शेर्पा डे, ग्लोबल शेर्पा डेकोले अहिलेसम्म के के काम गरेछ भन्दाखेरि म छोटकरीमा यहाँ राख्न चाहन्छु। विश्व शेर्पा सङ्घ स्थापना भएपछि इन्जिनियर आङदोर्जी लामाकोले जम्मा विशेष गरी दुईवटा काम गर्नुभएछ। पहिलो काम भनेको शेर्पा ल्याङ्ग्वेज एप बनाउनु भएको थियो। त्यसपछि अपग्रेड गरेर त्यसलाई शेर्पा वर्ल्ड ल्याङ्ग्वेज एप बनाएर बनाएको छ। त्यो म यो विश्व शेर्पा सङ्घको संस्था त्यो एप कमिटीको मेम्बर पनि हो। हजुरहरूलाई चाहिन्छ भने त्यो कार्ड मसँग छ, त्यसको जम्मा 10 पाउन्ड हो। यसको बारेमा हाम्रो विशेष अध्यक्ष आङलाच्याज्यूले पनि भन्नुहुन्थ्यो, उहाँ एप कमिटीको मेम्बर पनि हुनुहुन्छ। त्यो मसँग छ, हजुरहरूले लिनुभयो भने 10 पाउन्ड हो, त्यो भएर सबै कुरा बुझ्नुहुन्छ। त्यसगरी एडी लामाले के गर्नुभयो भने हामीले पहिले त सुनेको थियौँ शेर्पाको रुममा जम्मा 5वटा मात्रै हुन्छ भनेर सुनेको थियौँ। ती 5वटा बाहेक पनि धेरै नै रुमहरू रहेछ। यसलाई अब समस्या समाधान गर्नको लागि भनेर त्यसपछि इन्जिनियर आङदोर्जी लामाले आचार्य नुर्बु शेर्पा संयोजकमा एउटा समिति गठन गरेर एउटा समिति गठन गरेको थियो। उहाँले 1 वर्ष अध्ययन गरेर त्यसपछि ग्लोबल शेर्पा डेको दोस्रो अधिवेशनमा पेस गर्नुभएको थियो। र त्यो पेस गर्दा चाहिँ त्यहाँ चाहिँ अलिकति विवाद आयो। कोही मान्छे समेट्यो, हामीले समेटेन भन्ने भन्नुभयो। अनि कसैले चाहिँ फेरि त्यहाँ दुई तिनवटा फेरि फाल्ट आएको छ। जस्तै उदाहरणको लागि दोङ शेर्पा दोङ भनेर आएको छ, दोङ चाहिँ शेर्पा पर्दैन, त्यो चाहिँ हाम्रो तामाङ समुदाय पर्छ भनेर भन्नुभयो। अब यो अहिले चाहिँ यसलाई हामीले निर्णय गर्नु मिल्दैन, यसलाई अब थप गर्नुपर्छ भनेर फेरि त्यो रुस सम्बन्धीको चाहिँ समितिलाई अलिक विस्तृत रूपमा बनाएर चाहिँ फेरि अध्ययन गर्नु लाग्यो। पहिले चाहिँ काठमाडौँमा बसेर फोनमा सोध्ने त्यो गरेको छ, तर अहिले चाहिँ गाउँ गाउँ गएर चाहिँ गर्दैछ। लास्ट इयर नेपालमा आचार्यहरू, नुर्बु के अरे हाम्रो खेम्पोहरू, शेर्पा अग्रजहरू सबै भेला भएर भव्य गरेको थियो। त्यो अहिले अन्तिम चरणमा पुगेको छ र आउने अर्को वर्ष 2026 अक्टोबरमा त्यसको हामी त्यो बुक शुद्धको चाहिँ प्रकाश गर्ने अध्ययन भइरहेछ। अहिलेको वर्तमान अध्यक्षले के गर्दै हुनुहुन्छ भने उहाँले जम्मा भाषा, संस्कृति र धर्म र शेर्पाको इतिहास बारेमा चाहिँ चारवटा समिति गरेर चाहिँ उहाँले काम गरिरहनु भएको छ।
र साथै इन्डियाको बोधगयामा चाहिँ शेर्पाहरूको एउटा भवन बनाउने भनेर उहाँ हेरिरहनु भएको छ। उहाँले अफिस खडा गरिसक्नु भएको छ भनेको छ, तर उहाँले जग्गा पाउने बित्तिकै इन्डियाको बोधगयामा चाहिँ हाम्रो शेर्पाहरूको चाहिँ एउटा भवन बनाउँदैछ। त्यो छ विश्व शेर्पा सङ्घले गरेको कार्यक्रम। र साथै आगामी विश्व शेर्पा सङ्घको चाहिँ फेरि यो कस्तो छ भने कार्य समिति छनौट गर्ने चाहिँ पहिले चाहिँ हरेक देशको अध्यक्ष उपाध्यक्ष त्यसै छानेको हुन त्यसमा समस्या आएको हुनाले चाहिँ 2003 को अधिवेशन हुँदा चाहिँ के गर्यो भने इन्जिनियर आनन्द लामाले जनसङ्ख्याको आधारमा चाहिँ हाम्रो प्रतिनिधि छान्ने भन्यो। त्यो हुँदा चाहिँ धेरै के अरे जनसङ्ख्या भएको इन्डिया हो, त्यसो भएर उहाँलाई चाहिँ अध्यक्ष त तिनवटा पद दिएको छ, त्यहाँले कोषाध्यक्ष अनि उपाध्यक्ष दिएको छ र महासचिव भनेर सचिव दिएको छ। त्यस इन्डियाभन्दा फेरि थर्ड पपुलेसन भएको चाहिँ अमेरिका हो, अनि अमेरिकालाई चाहिँ उपाध्यक्ष सहकोषाध्यक्ष र महासचिव दिएको छ। अब अर्को वर्ष अक्टोबरको ग्लोबल शेर्पा डेमा इन्डियाको दार्जिलिङमा हुन्छ कि सिक्किममा हुन्छ, ग्लोबल शेर्पा डेको दिन पारेर तेस्रो महाधिवेशन हुँदैछ। त्यसमा विश्वभरिका शेर्पाहरू भेला भएर ग्लोबल शेर्पा पनि मान्नेछ र तेस्रो महाधिवेशन पनि हुनेछ। अब त्यहाँ कार्य समिति चुन्दाखेरि पहिले जनसङ्ख्या आधारमा भनेको छ, अब अमेरिका पछिको जनसङ्ख्या बेलायतै पर्छ भन्दैछ। युरोपले पनि दाबी गर्दैछ, यदि युरोप परेन भने बेलायत पऱ्यो भने बेलायतबाट चाहिँ हामीले महासचिव, उपाध्यक्ष र सहकोषाध्यक्षहरू चाहिँ हामीले छान्नुपर्ने हुन्छ। त्यसपछि अमेरिकामा चाहिँ अधिवेशन हुँदाखेरि चाहिँ शेर्पा सङ्घ बेलायतले चाहिँ अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र यसरी कोषाध्यक्ष छान्नुपर्ने हुन्छ। नभए युरोप परे पनि युरोपपछि चाहिँ अवश्य नै बेलायत पर्छ। यो हाम्रो अपर्च्युनिटी हो, यसमा हामीले घुमाउनु हुँदैन। यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि विश्व शेर्पा सङ्घलाई चाहिँ लिड गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र साथै आजको यस म शेर्पा सङ्घ बेलायतको बारेमा पनि केही भन्न चाहन्छु। आजको यसो हामीले यो भेन्यू चाहिँ तमु पेलोले भर्खरै यो 6 महिना मात्र अगाडि किन्नुभएको बिल्डिङ हो। उहाँले पनि धेरै हेर्नुभयो, धेरै कोसिस गरेर किन्नुभएको छ। त्यस कारण हामी शेर्पा सङ्घ बेलायतले पनि अलिकति कोसिस गऱ्यो भने यस्तो हुनसक्छ भन्ने मलाई लाग्छ। अब हामी लाइफ मेम्बर मात्रै बसेर हुँदैन, तपाईँ हामी एउटा सबैले एकजना चाहिँ ट्रस्टी मेम्बर हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। हजुरहरूले अगाडि 5 पाउन्ड 10 पाउन्डहरू दिएर चाहिँ दिनुभएको छ, कोही 200 कोही 300 भएको छ, कसैले अस्ति भर्खर हाम्रो माया लामा उहाँ ट्रस्टी मेम्बर बनाउनु भएको छ। हजुरले त्यसमा थपेर एउटा ट्रस्टी मेम्बर बनाइदिनुहोस्। त्यो पहिल्यैदेखिको क्रेडिट त्यहाँ बाँकी दिनु पर्दैन, अहिलेबाट 10 पाउन्ड दिएर भन्नुहुन्छ, हाम्रो ट्रस्टी मेम्बर बनिदिनुहोस्। यो चाहिँ म हजुरलाई आग्रह गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा हाम्रो शेर्पा सङ्घ बेलायतको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, सल्लाहकार यहाँ सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै आजका हाम्रो डिजेको लागि मलाई सहयोग गरिदिने नै डिजे जाङ्गु भाइ, उहाँले सहयोग गर्नुहुन्छ। उहाँ भर्खर युके आउनुभएको, जस्तै 2-3 महिना चाहिँ 3 महिना जति कति हुनुभयो। उहाँ जापान शेर्पा सङ्घमा चाहिँ 8 वर्ष काम गरेर आउनुभएको, डिजे काम गर्नुभएको, नेपालमा पनि गर्नुभएको, निकट भविष्यमा चाँद लामाको ठाउँ चाहिँ उहाँले लिनेवाला हुन्छ। उहाँलाई एक ताल ताली बजाएर चाहिँ जोरदारलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँ को हुनुहुन्छ भने हाम्रो सल्लाहकार आङखाम्पा र औँसी दाईको ज्वाइँ हुनुहुन्छ। यहाँ म त्यो जान्न चाहन्छु। जस्तै साथै मेरा कार्य समितिहरू आज सहयोग गर्नुहुने र त्यसै भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने यहाँहरू सम्पूर्णमा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै वान सेकेन्ड ग्लोबल शेर्पा डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको हाम्रो आजको कार्यक्रममा केही त्रुटिहरू भएमा हामीलाई सुझाव दिनुहोला। त्यो सुझावलाई मध्यनजर गर्दै आगामी दिनहरूमा हामी सुधार्दै नयाँ नयाँ कार्यक्रम ल्याएर आउनेछौँ भन्दै आजको यस कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। खुसी थिएँ, धन्यवाद।
लाउने मुस्ताङी नानी हामीसँग जाने कि नजाने, लेख झिम्बु चौरीको घिउ मुस्ताङी नानीको मिलेको जिउ, लेख झिम्बु चौरीको घिउ मुस्ताङी नानीको मिलेको जिउ।
जीना मेरा जीना यही तेरे लिए जिंदगी लुटा दूं। तू जो नहीं क्या है यहाँ, ओ याद आ रहा है तेरा प्यार। कहाँ हम कहाँ तुम हुए तुम कहाँ गुम, अभी जाए अभी जाए के बाद। ओ याद आ रहा है तेरा प्यार। क्यों आजकल नींद कम ख्वाब ज्यादा है, लगता खुदा का कोई नेक।
हेर्नै मन लाउँदैन बिच बाइसका तरुनी, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू नि। ए हो के छ खबर, केटो अन्टी लभर, केटो अन्टी लभर।
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।